आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार। आज हामीसँग हुनुहुन्छ पास्टर हर्क खड्का। उहाँसँग आज हामी अमेरिकाको विषयमा कुराकानी गर्छौँ। नेपालको धेरै नै हामीले कुराकानी बातचित गऱ्यौँ। अमेरिकामा उहाँ चाहिँ अमेरिका पुग्नु भएको थियो धेरै वर्ष पहिले। बाइबल कलेज पनि अहिले आगो लागेको ठाउँमा क्यालिफोर्नियाको एक जग्गामा उहाँले चाहिँ त्यहाँ पढ्नु पनि भयो, त्यहाँ बस्नु पनि भयो। त्यहाँको भौगोलिक अवस्थाको बारेमा उहाँ एक प्रकारले ज्ञाता जस्तो पनि हुनुहुन्छ। उहाँसँग आज हामी क्यालिफोर्नियाको आगो र त्यसले गरेको क्षति र धेरै विश्वासीहरूको घर चाहिँ जोगिएको कुरो पनि उहाँले सामाजिक सञ्जालमा सेयर गर्नुभएको छ। यिनै विषयमा रहेर आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुरलाई स्वागत छ, जय मसीह।
जय मसीह, नमस्कार प्रिय मित्रहरू। वचन टेलिभिजन, ब्लेसिङ टेलिभिजन, साथसाथै हाम्रो अर्को टेलिभिजन
सबैमा चाहिँ
सबैमा तपाईँहरूसँगको भलाकुसारी गर्ने मौका यो अवसर दिनुभएको लागि हाम्रा सञ्चारकर्मी मित्रहरू, प्रभुका जनहरूमा यो मेरो नमस्कार, अभिवादन, जय मसीह।
त सर, यो आगोलाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ? ठुलो आगो यो 7-8 दिन भइसक्यो,
यो अहिलेको आँकडा अनुसार चाहिँ हजुरले भने जस्तै 7-8 दिन हप्ता बितिसकेको छ क्यालिफोर्नियाको आगो। अब हजुरले प्रश्न सोध्नुभयो आगोलाई कसरी लिनु, आगो आगै हो। अब आगो त बलै छ होइन।
तर त्यो आगो हेर्नुहोस् त डरलाग्दो आगो छ, सफा पारिदियो।
यो अब यो त्यस कारणले हामीले वचनमा पनि आगोसँग होसियार हुनु भनेको छ होइन।
पक्कै नै।
आगो र अच्छा जिब्रो सँग चाहिँ उस्तै होसियार हुनु।
ओहो, उस्तै हुन्।
यो डढेलो लागेपछि चाहिँ
नरकको आगोसँग तुलना गर्छ, नरकको आगो कहिले पनि निप्दैन।
निप्दैन। त्यो बाइबलमा एकदम डरलाग्दो आगोको बारेमा डरलाग्दो छ।
हो, परमेश्वर आफै पनि स्वयं आगो हुनुहुन्छ भनेको छ।
अब भस्म पार्ने आगो भनेर बाइबलमा आएको छ।
आगो, ओहो।
त्यस कारणले गर्दाखेरि अब यहाँ प्रश्नै प्रश्न आएछन् त्यहाँको क्यालिफोर्नियाको आगोको बारेमा।
के छ सर, अब यो कतिजनाले चाहिँ यो परमेश्वरको क्रोध हो भनेर चाहिँ धेरैले मान्छेले चाहिँ यो सामूहिक सञ्जालमा लेखिरहेको पनि देखिन्छ होइन। कतिले चाहिँ ओहो यो चाहिँ सदोम र गमोरा जस्तै यिनीहरूले चाहिँ अत्याधिक पाप गरे, त्यस कारण चाहिँ स्वर्गैबाट आएको यो आगो, नत्र भने त अरू आगो चाहिँ यस्तो डढेलोले चाहिँ यत्रो हानि गरेको थिएन भनेर धेरैले पनि गर्छन्। कतिजनाले हो पनि भन्छन्, कतिजनाले होइन पनि भनेर यो दुई प्रकारको छ। यसलाई चाहिँ बाइबलको आधारमा, बाइबलको दृष्टिकोणमा, यो ऐतिहासिक दृष्टिकोणमा के छ हजुर?
हजुरलाई धेरै धन्यवाद छ यो सान्दर्भिक प्रश्न तपाईँले सोध्नुभयो, किनभने आज संसारभरि क्यालिफोर्नियामा लागेको आगोले अत्याधिक मात्रामा मानिसहरूको विचारलाई खिचेको छ, मानिसहरूको ध्यानलाई खिचेको छ। मानिसहरूले चाहिँ CNN, BBC अनि अरू इन्टरनेसनल च्यानलहरू हेरिराखेका छन्, सुनिराखेका छौँ। किनभने यति डरलाग्दो अवस्थामा हप्ता दिन नागिसकेको छ, यो आगो अहिलेसम्म निभाउन सकिएको छैन। अब अहिले विभिन्न विचारहरू बाहिर बजारमा आइराखेका छन्। क्रिस्चियनहरू विश्वासीहरूको विचार छ, विश्वास नगर्नेहरूको जेनरल चाहिँ विश्वास छ, सर्वव्यापी विश्वासको कुरा गरौँ, धार्मिक विश्वासको कुराहरू पनि छ। अनि धेरै कुराहरू मत मतान्तर यी विभिन्न कुराहरू चाहिँ आज हामीले समाचारको रूपमा सुनिराखेका छौँ।
हजुर।
अब हजुरलाई मैले भन्दाखेरि चाहिँ त्यो ठाउँ म व्यक्तिगत रूपमा हिँडे खेले बसे र पढेर अध्ययन गरेर चाहिँ माटोसँग चिर परिचित भएको कारणले गर्दाखेरि त्यो मेरो व्यक्तिगत रूपमा त्यसको विश्लेषण पनि म तपाईँलाई बताउन चाहन्छु।
हजुर। हजुर, कस्तो छ हजुरको विश्लेषण?
अब क्यालिफोर्निया चाहिँ वास्तवमा 50वटा स्टेटमध्ये सबैभन्दा धनी स्टेट,
सबैभन्दा धनी स्टेट, स्टारहरू बस्ने, तपाईँले ठिकै भन्दै हुनुहुन्छ।
सबैभन्दा धनी स्टेट, सबैभन्दा प्रख्यात। तपाईँले संसारमा फिल्महरू संसारभरि जसरी आउँदैछ भने हलिउडबाट सुरु हुन्छ, हलिउड, बलिउड, कलिउड, होइन, काठमाडौँमा कलिउड र अङ्ग्रेजी फिल्महरू।
नेपालको कलिउड। हजुर।
अनि त्यहाँ पनि हामीले अहिले फेमस झन् साह्रो नाम चलेको हलिउड जल्यो है। सुन्दैखेरि कस्तो लाग्छ, डाँडामा हलिउड भन्ने पुरा नाम राखिएको छ। अनि तल आज वास्तवमा अमेरिकामा छिर्ने अर्को ठुलो पोइन्ट लस एन्जलस होइन, एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट। अनि प्यासेडेना, त्यहाँ वरिपरि तपाईँको हेर्नुहुन्छ भने 30 मिनट 45 मिनट त्यतिको हाराहारी हो एयरपोर्टबाट, नजिकै।
नजिकै त्यो हलिउड लेखेकोबाट।
त्यो तपाईँको त 3-4 ठाउँमा सेन्टरमा यो चाहिँ आगो लागेको छ, त्यसरी फैलिएर गएको छ। क्यालिफोर्निया जब म त्यहाँ थिएँ एकदमै सुन्दर पानी पर्ने, त्यसपछि हरियाली भएको होइन, नाम चलेको, व्यापार व्यवसाय, फिल्मका कुराहरू, यी विभिन्न कुराले प्रशस्तै प्रख्यात ठाउँ हुँदाहुँदै पनि पछिल्ला समयहरूमा म ट्राभल गर्दाखेरि लगभग प्रत्येक वर्ष यो कोभिडको बाहेकमा प्रत्येक वर्ष म चाहिँ 4-5वटा स्टेट पुगेर अनि त्यहाँबाट चाहिँ एक्जिट भएर यता उडेर आउँथेँ। यति रमाइलो न्यानो क्लाइमेट।
त्यहाँको
इस्कोट माथितिर उता जानुभयो भने हिउँ परेर चिसो भएर अनेक हुन्छ। अहिले पुरा हिउँ चाहिँ 5-5 फिट भनेर होइन, मान्छे नै पुर्ने होइन उहाँ छन्।
6 फिट 7 फिट 5 फिट हो पक्कै नै।
हामीले कहानी, नेपालीहरूका कहानी, हाम्रा साथीभाइका कहानी सुनिरहेछौँ।
ओहो,
म चाहिँ त्यहाँबाट विशेष गरी आयोवा अनि गएर सिकागो ल्यान्ड हुँदै हुँदै आयोवा, पेन्सिल्भेनिया, बाल्टिमोर होइन, त्यस्तो हुँदै हुँदै अरू स्टेटहरू अनि कोलोराडो स्प्रिङ, कोलोराडोमा ती हुँदै विभिन्न स्टेट भएर यता आउने गर्थे। र क्यालिफोर्निया यति सुन्दर ठाउँ हुँदाहुँदै पनि त्यहाँ केही न केही यति धेरै सबै कुराले प्रशस्त हुँदाहुँदै पनि केही भौगोलिक दृष्टिकोणमा वातावरणमा परिवर्तन भयो क्यालिफोर्नियामा। विश्वासीहरूले एउटा नपचाउने कुरा छ त्यहाँ, जो हलिउडमा जो परमेश्वरले सृष्टि गर्नुभएको नर र नारी भन्ने चिज छ, जो चाहिँ परमेश्वरले छोरा मान्छे र छोरी मान्छे बनाउनु भयो, स्त्री र पुरुष र स्त्री। त्यसको विरुद्धमा हलिउड वरिपरि जो चाहिँ परमेश्वरको वचनभन्दा सृष्टिको विरुद्धमा उठेको भनेर विश्वासीहरूलाई, मण्डलीलाई एउटा मन नपर्ने क्रियाकलाप धेरै हामीले सुनिराखेको कुरा चाहिँ त्यो नहुने, मन नपर्ने क्रियाकलाप त्यहाँ भइराखेको कारणले गर्दाखेरि यो अपराध परमेश्वरको सृष्टिको विरुद्धमा छोरा मान्छे छोरा मान्छे बिहे गरेर हिँड्ने, छोरी मान्छे छोरी मान्छे बिहे गरेर हिँड्ने, यी विभिन्न कुरा चाहिँ त्यो एरियामा भएको कारणले गर्दाखेरि
तपाईँले त्यो बेला देख्नुभयो?
त्यस्तो ती कुरा चाहिँ त्यतातिर त्यो एरिया त्यस्तो ठाउँहरूमा मान्छेहरूमा विशेष गरी तपाईँको त्यहाँ जानुभयो भने नर्मल तरिकाकै हो, सामान्य कुरा नै हुन्छ।
सामान्य हो। तपाईँ कति वर्ष बस्नुभयो त्यहाँ त्यही ठाउँमा जो अहिले
तर म 2 वर्ष बसेँ त्यो ठाउँमा होइन, त्यो ठाउँमा बसे त सिद्धिहाल्थ्यो नि, फेरि यहाँ भेटघाट हुँदैन थियो होला। तर म चाहिँ एलमन्टे भन्ने हाम्रो कलेज सेमिनारी थियो, अहिले आगो लागेको छेउनेरी तलतिर प्यासेडेनामा फुलर सेमिनारी थियो।
बाइबल कलेज।
हाम्रो नेपालका कतिजना विद्वानहरू पढ्नु भएको छ, हाम्रो सेमिनारीमा विद्वानहरू पढ्नु भएको छ। म हाम्रो सेमिनारीको रिजनल डाइरेक्टर पनि हो यहाँ। अनि त्यसपछि अर्को विलियम क्यारी युनिभर्सिटी पनि ठ्याक्कै त्यहीँ छेउमा एकदम नाम चलेका क्रिस्चियन युनिभर्सिटी सेमिनारीहरू छन्। अनि एल्टेडेना जो हामीहरू गइराखेको ठाउँ, मेरो मित्र साथीहरूसँग हामीले भेटघाट गइराखेको ठाउँहरू परेको छ। त्यहाँ चाहिँ पछिल्ला समयहरूमा सुक्खा, पानी नपर्ने, सुक्खा हुने यो कुराले चाहिँ समस्या आयो।
समस्या आयो। त्यो पहिलाकोमा थियो कि थिएन त्यस्तो समस्या तपाईँ हुँदाखेरि?
जब म 2006मा गएँ त्यो हाराभरे पानी पर्ने अनि यो हराभरा हरियाली यो सबै यस्तो राम्रो थियो। पछिल्ला समयहरूमा सुक्खा लाग्यो। सुक्खा लागेको कारणले गर्दाखेरि अब त्यो ठाउँमा, अब अमेरिका जस्तो ठाउँमा, धनी ठाउँमा सबै कुराले सुसज्जित प्रशस्त, के चाहिँ कमी हुन्थ्यो होला अमेरिका जस्तो विश्व शक्ति भएको ठाउँमा, होइन?
सबभन्दा धनी, सबैभन्दा पैसा भएको, सबैभन्दा स्टार बस्ने ठाउँ।
तपाईँ यतिसम्म विचार गर्नुहोस् कि अब अहिले त नेपालमा पनि आइसक्यो, तपाईँले किचनमा जब धुवाँ आयो भने चाहिँ त्यसको सिग्नल चाहिँ कराएर, होइन, कराएर चाहिँ उहाँ चाहिँ अमेरिकामा त्यस्तो सिस्टम हुन्छ, त्यो कराउने बित्तिकै आगो निभाउने, पानी, फायर फाइटर यस्ता अनि त्यसपछि एम्बुलेन्स यी सबै घुरुङरु एकैचोटि आइपुग्छन्, पुलिस 4-5वटा डिपार्टमेन्ट एकैचोटि आउँछ भने कति सेन्सिटिभ ठाउँ थियो होला भनेर बुझ्नुहोस् न है।
पक्कै नै, पक्कै नै।
इन्टरनेसनली अब त्यस्तो तरिकाले घरहरू बनाइएको ठाउँमा अब जब आगो लाग्दैछ, कतिवटा समयमा चाहिँ धेरै विद्वानहरूले पनि त्यहाँ कतिपल्ट विचार गरे कि मान्छेहरूले त्यो जसरी रिजर्भ हुनुपर्ने थियो पानी, त्यो पनि कम भएको महसुस उनीहरूले गरे।
समुद्रको पानी?
समुद्रको पानी थियो होइन, अब त्यो नुनिलो पानी प्रशस्त थियो, तर जब घरहरू आगो लाग्दाखेरि अब त्यहाँबाट चाहिँ बिचहरू त लङ बिच भन्ने छ, अलिक टाढै पर्छ, त्यहाँबाटै उगाउँदै अब लिइराखेका छन्, जस्तै लेकहरू, अनि त्यसपछि ड्यामहरू बनाउनु पर्ने कतिवटा कुराहरू चाहिँ नेचुरल डिजास्टर यो हुन पुग्यो, जो चाहिँ अझै पनि मानवीय नियन्त्रणभन्दा बाहिर छ।
हजुर।
तपाईँको यो चाहिँ एकदमै मानिसको लागि चाहिँ स्रोत साधन क्षमता शक्ति हुँदा हुँदै पनि हामीले हाम्रो जस्तो देशमा यदि विचार गर्ने कस्तो हुन्थ्यो होला भन्ने हामीले चाहिँ विचार गर्नु पर्यो। अर्को कुरा चाहिँ अरू पनि त्यहाँका विश्लेषण गर्ने व्यक्तिहरूले के निकाल्नु भएको छ भने साथीभाइले भन्दै थिए, अब म नर्थ क्यालिफोर्निया पनि गएँ, जहाँ नर्थ क्यालिफोर्नियामा तपाईँको चाहिँ सयौँ वर्ष पुरानो रुख, यति ठुलो रुख अँगालो मार्न सक्नुहुन्न तपाईँले, यति लामो रुख, यति ठुल्ठुलो रुखहरू छन्। अनि त्यहाँ पनि पुरानो रुखहरूको सङ्ख्या धेरै भयो, सुकेको रुखहरू, त्यसलाई विस्थापित गरेर नयाँ रुख लाउनु पर्ने थियो भनेर पछाडि समय अब अहिले विश्लेषण आउन थालेको छ। तर मलाई चाहिँ कस्तो लाग्यो भने यो किन चाहिँ मानिसको नियन्त्रणभन्दा बाहिर गयो भन्दाखेरि तपाईँले त्यहाँको हावा हुन्डरी देख्नुभयो अहिले।
ठुलो हावा चलिरहेछ,
तपाईँ चाहिँ गाडी हेर्ने पल्टाइदिने, घरै काचाकुचो गरेर के गर्ने, त्यस्तो स्पिडको ठाउँमा मान्छेले वास्तवमा नियन्त्रण गर्न रोक्न सक्ने, बाहिर काम गर्न सक्ने अवस्था थिएन।
अवस्थै छैन।
होइन भने कतिवटा ठाउँमा चाहिँ मान्छेले बरु चाहिँ ज्यान जाला के होला, म मेरो घर सम्पत्ति म जोगाउँछु, म लडेरै छोड्छु भनेर एकजना साथीले 5.5 घन्टासम्म आगोसँग जुधेर, बुढो मान्छेले, म विश्वासी हो, म त्यसको लागि परमेश्वरसँग विश्वास गर्छु, परमेश्वर मलाई जोगाउनुहोस् भनेर चाहिँ तपाईँको उनको पौडी खेल्ने हरेकको पुल हुन्छ नि त्यहाँ त, उता स्विमिङ पुलबाट पानी तानेर चाहिँ घर वरिपरि र रुख बिरुवामा लगाइसकेपछि जसरी आगो छ नि, आगोको झिल्काले जसरी भेट्नु पर्यो त्यो आउँदा निभेर उनले चाहिँ मैले घर बचाउन सम्भव भयो र परमेश्वरले मलाई सहायता गर्नुभयो।
स्विमिङ पुल घर अगाडि त्यो चिनेको मान्छे तपाईँको?
ती साथीहरू त्यहाँ वरिपरि अब त्यहाँ गवाई छ नि तपाईँको, अरू अरू गवाई अझै आउनै बाँकी छ। मैले देखेको कुरा अझै तपाईँलाई मैले सेयर गरेँ दुईजना साथीको कुरा, अरू अरू पनि छन्।
यो भन्नुहोस् त, यो पनि यो घर
अरू त्यो घरको बारेमा
चाहिँ तपाईँले भनेपछि अनाथहरू सडकका बालबालिकाहरू ल्याएर हुर्काएर बढाएर
मैले सुरुवातमा त्यतिखेर चाहिँ क्यालिफोर्नियामा 2006मा म पढ्न जाँदाखेरि मलाई फुलर सेमिनारी एकदम हेर्न मन लाग्यो। त्यो कलेज चाहिँ नाम चलेको, अब यहाँ चाहिँ थियोलोजीमा इन्डियामा यतातिर चाहिँ पूर्वीय भेगमा चाहिँ डालास थियोलोजिकल सेमिनारी, इन्डियामा लेक्चरर थियोलोजियनहरू धेरै पढेका, अनि त्यसपछि क्यालिफोर्नियामा फुलर सेमिनारी एकदमै प्रख्यात।
एकदम फेमस।
मलाई यस्तो इच्छा लागेको थियो एक दिन, अब त्यत्तिकै म चाहिँ बाहिर निस्केर चाहिँ म चाहिँ सेमिनारी खोज्न जान्छु, प्यासेडेना भन्नेमा छ भनेर बसमा चढेर गएको, बिचमा हराएँ।
कहाँ पुग्यो, कहाँ पुग्यो?
पुग्न त नजिक नजिकै रहेछ त्यति, तर बसले चाहिँ म पहिल्यै चाहिँ हाइवेमा अगाडि नै उत्रेछु। अनि त्यो साथीको कहानी हेर्नु, त्यो साथी त्यहाँ चाहिँ यस्तो हुन्छ कि बसमा तपाईँले हात उठाउँदै के गर्दै गर्नुभयो भने तपाईँ चाहिँ फटा बदमास हो, तपाईँलाई सिधो गोली हान्न मिल्छ त्यहाँ बाटोमा उ गर्नेलाई।
क्यालिफोर्नियामा हात उचालेर रोक रोक भन्यो भने अब नेपालमा
रोक रोक भनिरह, रोक रोक है। कतिजनाले चाहिँ माग्ने मान्छेहरू चाहिँ स्ट्रिटमा चाहिँ यस्तो देखाएर हेल्प मी भनेर बसिरहेको हुन्छन् कति ठाउँमा, तर त्यो कार्ड देखाएर मैले चाहिँ नेपालको जस्तो रोग कि रोग भने क्या, आत्तिएर क्या, अब कहाँ हराएर अब पैसा पनि अब फर्केर जाने होइन, अब थाहा छैन होइन।
दुईवटा हात उचालेर आत्तिएर।
अनि एउटा मान्छे जसले गाडी रोकेर उसले चर्चलाई सबलाई यो कथा यो सबै भन्छ। अनि त्यो मान्छेले चाहिँ यो मान्छे को रहेछ यस्तो हात उठा उठा भनेर अनि मैले भनिसकेपछि अब इङ्ग्लिसमा हुन त मास्टर अफ डिभिनिटी पढेको थिएँ, इङ्ग्लिस त अलिअलि ब्रोकन ब्रोकन त अमेरिकन नआए पनि आइहाल्थ्यो, उसलाई बुझ्ने तरिका। म चाहिँ फुलर सेमिनारी हेर्नलाई हिँडेको थिएँ, तर बसले यहीँ झारिदियो। अब मसँग कता जाने हो, अब हाइवेमा छु, कहाँ हो कहाँ हो, त्यो त यो टाङ्राङ र टुङ्रुङ त्यो आन्ध्रा उगर जोडिएका जस्ता बाटा छन्, मलाई त थाहा छैन, फोन पनि छैन, काहीँ पनि केही पनि छैन भनेर भनेपछि ल तँलाई म पुऱ्याइदिन्छु। त्यो कस्तो राम्रो मान्छे रहेछ। त्यो मान्छेले गरिब बच्चाहरू एडप्ट गरेर उसको घरमा परिवारसहित पाल्दा रहेछन्
क्यालिफोर्नियाको कुन ठाउँ?
क्यालिफोर्नियामा अल्टाडेना। अनि त्यो प्यासेडेना अल्टाडेना भन्ने छ त्यहीँ, प्यासेडेनामा सेमिनारी छ त्यहाँ सँगसँगै।
अल्टाडेना। सँगसँगै।
अनि त्यो साथी घर चाहिँ अलिकति भित्तातिर पहाड जस्तोमा अलिक भित्तातिर छ, पहाडको फेदीमा। अनि त्यो मान्छेले लगेर पुऱ्यायो। अनि त्यसले चाहिँ तँलाई केही भयो भने चाहिँ मलाई ल भनेर कार्ड दियो र त्यसरी सम्बन्ध सम्पर्क उसले घरमा के के गर्दो रहेछ भनेर अनि पछि चाहिँ मलाई सेमिनारीमा छोडिदिएर त्यो सम्बन्ध भएको। अनि तिनीहरूको हृदय, उनीहरूसँग भएको कमाइ वास्तवमा भनेको त्यो सानो घर हो। वास्तवमा उहाँ चाहिँ उहाँको नाम डन हो, श्रीमतीको सिन्डी हो, उहाँ नर्स हुनुहुन्छ प्रोफेसनल, कति धेरै कमाउनुहुन्छ होला, तर सबै बच्चाको लागि उहाँहरूले खर्च गर्नुहुन्छ।
अहिले त वृद्ध पनि भइसक्नु भयो।
वृद्ध भइसक्नुभयो। अनि अझै अब वास्तवमा रिटायर भएर बस्नुपर्ने। म अस्तिको पल्ट जाँदाखेरि भेटेको थिएँ, उहाँले चाहिँ काम गर्न फेरि काम गरिरहनु भएको छ, अनि खर्च पानी नभए रिटायर भएर आनन्दले घुम्नुपर्ने थियो। त्यो मान्छेको सहयोगले प्रार्थनाले गर्दाखेरि परमेश्वरले मलाई धेरै आशिष दिनुभयो। त्यसबाट मैले अरू साथीहरू चिनजान भयो। नभए सेतो मान्छेहरू चाहिँ हाम्रो सेमिनारी चाहिँ कस्तो ठाउँमा थियो भने धेरै जसो मेक्सिकनहरू बस्ने ठाउँमा थियो, सेता मान्छे देख्न नपाउने है। अब त्यो म त अब अमेरिका भनेको त पुरै सेतै सेता मान्छे होला भनेको ठाउँमा गएको मान्छे,
राता काला छन्।
सबै काला र राता काला छन् मेक्सिकन मान्छेहरू। अनि मलाई त जहाँ देख्यो त you're Mexican भन्छ है, त्यसो भन्न थाल्यो। अनि त्यसपछि त्यो साथीले चिनजान गर्दा अहिले धेरै चाहिँ त्यहाँबाट पढेर आउनुभएको
भनेपछि उहाँको घर चाहिँ जलेन।
जलेन।
कसरी सर, कसरी सम्भव भयो?
तपाईँले अघि भने त प्रभुले मलाई बचाउनु भयो भने अङ्ग्रेजीमा लेखेको पनि मैले फेसबुकमा देखाएँ होइन, परमेश्वरले जोगाउनु भयो।
हो,
किन जोगाउनु भएको छ?
जल्नु पर्ने घर होइन उहाँको पनि,
उहाँको अगाडि पनि जलेको छ, तपाईँले त्यहाँ देखाइसके मैले, पछाडि पनि जलेको छ, त्यो उहाँको घर चाहिँ जङ्गलै जलेको छ, त्यो सबै जलेको छ।
पछाडि पनि जलेको छ, जङ्गलै जलेको छ। कसरी सम्भव भयो त? कतिले त यो त अतिवादी भयो नि, यो त क्रिस्चियनहरूले त जानी जानी प्रचार गरिरहेछन् भनिरहेछन् पछिल्लो समय।
सुन्नु, अब यो चाहिँ परमेश्वरको चमत्कारको कुरा, त्यो हाम्रो हातको, हाम्रो सोचको, हाम्रो विचारको, हाम्रो हातको कुरा होइन।
हाम्रो हातमा छैन यो।
तर वास्तवमा भन्ने भने अरू जेनरली एक प्रकारले विश्वासीले हेर्दाखेरि चाहिँ उहाँको हृदय, अरू विश्वासी पनि थियो होला नि वरपर कता त के हो, तर मैले जानेको त्यो घरमा म जानेर बसेर क्रिसमस मनाएर खाएर आ मान्छे बसेको घर हो। तर परमेश्वरले उनीहरूलाई, उनीहरूको हृदय राम्रो थियो, जोगाउनु भयो। तर त्यसपछिका अरू कुरा पनि प्राकृतिक कारण पनि छ। अरू तपाईँले धेरैजसो मान्छेहरू कतिजना डराउने भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ सिटीले पनि कन्ट्रोल गर्छ, तपाईँहरू भाग्नुहोस्, तपाईँहरू सुरक्षित जानुहोस्, मान्छे पहिला हो भन्दा पनि घर पछिको कुरा होला, सम्पत्ति पछिको कुरा होला भन्ने कुरामा आफ्नो सम्पत्ति जो चाहिँ त्यसपछि चाहिँ हामीले के गर्छौँ भन्ने कुरामा अर्को कारण चाहिँ उहाँहरूले बुद्धि पुर्याएको कारण पनि मैले देखेँ।
घर फेरि बनाउला।
परमेश्वरले उनीहरूलाई बुद्धि पनि दिनुभएको छ। उहाँहरू पनि त्यो छोराले मैले तपाईँले दिनुभयो छतमा चढेर पानीको स्प्रे बनाइराखेको देख्नु भएको छ, त्यहीँ छ फोटो। ए वास्तवमा भन्यो भने अब फोरा त्यो स्विमिङ पुलको अर्को कहानी भयो।
पानीको फोरा चाहिँ त्यो स्विमिङ पुलको
उहाँले चाहिँ पानीको पाइपमा अथवा जोडेर उहाँ चाहिँ छोराले माथिबाट बाँधेर चाहिँ स्प्रिङ्कल गरिराखेको पनि त्यहाँ छ।
जोडेर चारैतिरबाट
अर्कोतिर चाहिँ त्यहाँ उसले हान्दाखेरि त्यसले पनि एउटा काम गर्यो र झिल्काहरूले गर्दा नभए त तिनीहरू घर त काठको घर हुन्छ, एक चाहिँ सिद्धो।
लाग्ने बित्तिकै सल्केर खरानी हुन्छ।
किन त यस्तो सखा भयो भन्दाखेरि यो काठको घरहरू भएको कारणले सखा भएको छ। तर त्योभन्दा माथि चाहिँ उहाँहरूले परमेश्वरलाई धन्यवाद दिनुभएको छ, धन्यवाद दिनुभएको छ। मैले अर्को साथीको चाहिँ अब त्यहाँ जाने मौका पाएछन् कि छैनन्, अब त्यो रिपोर्ट मैले चाहिँ पाउनै बाँकी छ।
अब यो मान्छे जुन तपाईँले कुरा गर्दा उहाँको चाहिँ प्रतिक्रिया कस्तो तपाईँले पाउनुभयो फेसबुकबाट?
होइन, उहाँ त मैले उहाँहरूलाई चाहिँ साथीहरूलाई यस्तो छ, साथीभाइलाई मैले लेखिरहेको छु, तपाईँहरूको लागि प्रार्थना गर्दैछौँ है हामी, तपाईँहरू कस्तो हुनुहुन्छ, हामीले यो समाचार देखिरहेछौँ, हामी हिँडेको एरियातिर त्यतातिर तपाईँको घर छेउछाउ यसरी आगो लागिराखेको छ, हेरिरहेछौँ, के छ, तपाईँहरू सकुशल हुनुहुन्छ, कसरी बसिरहनु भएको छ भन्ने कुरा मैले सोधिरहेको थिएँ, पठाइरहेको थिएँ।
कुराकानी गर्नुभयो प्रत्यक्ष?
त्यो पठाउँदाखेरि अनि हामीलाई त्यो सँगसँगै अर्को सम्झना आयो। त्यहाँभन्दा अर्को एउटा चाहिँ सेकुलर युनिभर्सिटी पनि अर्को डाँडा छेउमा माथितिर थियो। त्यहाँ चाहिँ हामीलाई धेरैजसो विभिन्न अफ्रिकन कन्ट्री विभिन्न ठाउँबाट गएकाहरूलाई चाहिँ हामीलाई छोराहरू बनाएको थियो क्या। एकजना जसको छोरा थिएन उहाँले छोरा बनाउनु भएको थियो। अनि दुःख लाग्दो आज बिहान मैले न्युज पढ्न पाएँ कि उहाँ प्रभुमा बित्नुभयो अनि पार्किन्सन्सको रोग थियो। तर उहाँ बुढाबुढीले हामीहरूलाई छोराहरू भनेर त्यहाँ बसेकोलाई खानेकुरा ल्याइदिएर लगेर यति धेरै माया गर्थे र उनीहरूको पनि घरमा हामी गइरहेको थियौँ र उनीहरूको पनि चिन्ता थियो कस्तो छ के छ हामीलाई चाहिँ रिपोर्ट गर्नु है भन्दाखेरि जे होस् आज बिहान उहाँ बित्नु भएको छ। र यिनको चाहिँ डनको प्रतिक्रिया चाहिँ वास्तवमा भन्यो भने उनीहरूको चाहिँ सिन्डीले उहाँको श्रीमतीले लेख्नु भएको छ, परमेश्वरले जोगाउनु भयो। किन भने उहाँको एउटा अर्को कारण चाहिँ उहाँहरूले धेरै नानीहरूलाई एडप्ट गरेर चाहिँ हुर्काउनु भएको थियो। अरूका फालेका असहाय नानीहरूलाई हुर्काउनु भएको, नाति नातिना यस्ता उस्ता सबै त्यहाँ आउनु पर्थ्यो, आउने ठाउँ हो। त्यो घर नै जलेको थियो भने है कस्ता कस्ता नानीहरू चाहिँ जो चाहिँ दिमाग एक प्रकारले हेर्ने हो भने कतिजना चाहिँ दिमागमा सन्तुलित नै नभएको मान्छे, उनीहरूको उमेरमा चाहिँ कतिजनालाई चाहिँ त्यो नाति नातिना तिमीहरूको भनेर उनीहरूको त्यो बुढाबुढीलाई छोडिदिएर उनीहरू काममा गइरहेको कतिवटा छन्, अथवा तिनीहरू फेरि पनि उनीहरूले गर्न सकेनन्, फेरि आएर चाहिँ घरमा बाबुआमाको घरमा बसेर फेरि ठिक भएर आफू फेरि चाहिँ काम गरेर जीविकोपार्जन घर गर्नुपर्ने घर, त्यस्तो आश्रयस्थललाई परमेश्वरले जोगाउनु भयो भनेर उहाँहरूले परमेश्वरप्रति धन्यवादी हुनुभएको छ।
भनेपछि उहाँको घरमा कुनै आगो पसेन, जलेन, सबै सुरक्षित छन्,
एकदम सुरक्षित छन्।
उहाँको छिमेकीहरूले के भन्यो त?
अब उहाँहरूको लागि त एउटा अचम्मको कुरो भइरहेको छ, किन भन्दाखेरि अब छिमेकी वरिपरि गइराखेको छ है, अनि अब बिचरा छिमेकीहरू त्यहाँ आउन पनि पाएछन् कि छैन, सबै न्युज त बल सबै गयो भनेर।
हाम्रो त जल्यो। हजुर, 1,80,000 मान्छे त घर छोडेर भाग्यो भन्ने न्युज आइरहेछ।
होइन, त्यो त अनि सिटीले त हाम्रो जस्तो होइन नि, उनीहरूलाई त इभाकुएसनमा जानुपर्छ भनेपछि त भट्टाभट सिटीले लगिहाल्छन् नि,
सुरक्षित ठाउँमा राखिसकेको छ।
सुरक्षित राखिसकेको हुन्छ।
ओहो, नेपालमा त खानपिनमा र बस्नमा चाहिँ समस्या हुन्थ्यो, त्यहाँ त्यस्तो देखिएन।
यहाँ त तपाईँको चाहिँ ल मानिलियो यही हाम्रो दिव्यनगर नै मा चाहिँ त्यस्तो होस् न, भूकम्पै आउँदा कस्तो भएको थियो, मान्छे चाहिँ तपाईँको ऊ बाघ आयो अरे भनेर चाहिँ जाउलाखेलो बाघ निस्क्यो अरे भनेर सबै तर्साएर अनेक गरेर लुट्ने र पिट्ने अनेक भयो होइन, कति चाहिँ गर्थ्यो होला नि भन्नु त। यो चाहिँ यहाँ त्यसरी यहाँ सबैलाई त्यसो गर्न सिटीले लगेर बाल्न सक्छ?
सम्भवै छैन।
हाम्रोमा हाम्रो होइन, हाम्रो देश सानो पनि साधारण छैन, निस्किन्छन् गर्लान् अब, तर पनि चुनौती धेरै धेरै हुन्छ। हामी त्यसरी तयारी अवस्थामा हामी छैनौँ, त्यस्तो स्रोत र साधन हामीसँग छैन र धेरै चुनौती भोग्नुपर्ने हुन्थ्यो। र उनीहरूले पनि अब सिटीले त्यस्तो गर्दा गर्दै पनि हामी यस्तो धेरै असफल नहुनुपर्ने हो भनेर विश्लेषण भइरहेछ।
त्यो क्यालिफोर्नियामा तपाईँले त अघि त्यो चाहिँ केटा केटा बिगार्ने केटी केटी बिगार्ने मान्छेहरू बस्छन् भन्नुभयो, अरू अब स्टारहरू बस्छन् भने अरू कस्ता कस्ता खालका मान्छेहरू तपाईँले त्यहाँ देख्नुभएको थियो?
त्यो बेला
तपाईँले फेरि क्यालिफोर्निया सबै नभन्नु न, क्यालिफोर्निया भन्नु भने त हलिउडको एरियामा छ, स्ट्रिटमा चाहिँ अलिकति मान्छेले हामी अब त्यहाँ गइसकेपछि क्यालिफोर्निया गएपछि हलिउडको जाँदैन होइन, सबैजना जान्छन् घुम्छन् यहाँ होइन।
एरिया भनौँ, त्यो पुरै एरिया तपाईँले घुम्नुभयो। ओहो, त्यहाँ फोटो खिच्न चाहन्छन् मान्छे।
अब त्यो धनी धनी स्ट्रिट बेभर्ली हिल भन्ने छ, अब त्यो एकदमै नाम चलेको ठाउँ भइगयो। अब तपाईँले जेनरलाइज चाहिँ अब त्यहाँ कतिवटा मान्छेलाई मन नपर्ने कुरा चाहिँ, तर फेरि अमेरिकाको हिसाबमा क्यालिफोर्निया हलिउडको कुरामा फेरि धेरै जसो चाहिँ बाहिर जसरी नकारात्मक कुरा छ नि फिल्ममा आउँछ नि, फिल्म जसरी हेर्छन् नि त्यस्तो चाहिँ होइन। फेरि यो जसरी इङ्ग्लिस फिल्म हेर्छन् नि यस्तो चाहिँ होइन।
ए, अतिरञ्जित प्रकारले त्यो देखाउँछ।
फेरि जुन तरिकाले बाहिर चाहिँ फिल्म हेरेर प्रचार गरिएको छ त्यो त्यस्तो होइन।
त्यहाँ चाहिँ यो स्टारहरू किन बस्छन् सर त्यहाँ? त्यो तपाईँले अहिले सुरुमा त भन्नुभयो मौसमको कारणले पनि भन्नुभयो,
यस्तो भन्ने हो होइन। उनीहरूको लागि त हलिउड स्टुडियो त त्यहीँ भयो नि, खेल्नुपर्ने, सुटिङ गर्नुपर्ने।
डबिङ गर्नुपर्ने,
अनि त्यो चाहिँ उनीहरू क्यालिफोर्निया राम्रो क्लाइमेट आनन्दमा बस्न पाइयो, अनि कमाइ त्यहाँ छ, आनन्द भयो, बिजनेसहरू प्रशस्त। अब क्यालिफोर्निया धनी स्टेट भयो तपाईँको कारणले, त्यो कारणले उनीहरू त्यहाँ बस्नुको स्वाभाविक कुरो नै भयो उहाँहरूको लागि।
घर पनि एकदमै महँगो महँगो खालको घर, मिलियन मिलियन पर्ने घर,
महँगो महँगो। अब त्यसपछि उनीहरूले कस्तो भन्दा अब त्यो डाँडामा चाहिँ अब प्रशस्त पैसा भएपछि उनीहरूको लागि त्यो अब डाँडै किनिदिने, अब डाँडामा चट्ट बनाइदिने, अब बिल्डरले बनाइदिन्छ, उनीहरूले किन्छन्, मान्छेले त्यो आनन्दले छुक्कसँग बस्छन्।
डाँडै किन्ने,
अर्को कुरा चाहिँ सिटी एरियामा तल तल अब लस एन्जलस भनेको त तपाईँ मल्टी एथनिक ग्रुपहरू आएर बस्ने त्यहाँ ठाउँ हो। किन भन्दाखेरि तपाईँको चाहिँ विभिन्न ठाउँमा एउटा स्टेटमा तपाईँको हरेक कन्ट्रीको मान्छेहरूको ठुल्ठुलो सहरै छ।
त्यो कस्तो?
तपाईँ कोरियनहरूको सहरै छ एलएमा, हेर्नु है, सब कोरियन चिजहरू मान्छेहरू पाइन्छ, ब्याङ्क उनीहरूले चलाउँछ, खाने बिजनेस सबै कोरियनमा होइन, चाइनिजहरूको हुन्छ।
मान्छे पनि कोरियन, खानेकुरा पनि कोरियन। लस एन्जल्समा कति चाहिँ त्यो हलिउड र लस एन्जल्समा कति चाहिँ यो क्षति भयो घरहरू पुरै भयो कि
अब त्यो कुरै नगरौँ न, त्यो क्यालकुलेसनको त तपाईँको त कति हो कति होइन। अब त्यो सिटी सेटलमेन्टको त कति सिटीहरू गएछन् नि, तपाईँको 4-5वटा पोइन्टहरू त तपाईँको चाहिँ अब त्यसले त नर्थसम्म पनि कतिवटा आगो पुगेको छ रफ्तार, अनि अब त्यो त कति हो कति त्यो हामीले क्यालकुलेसन गर्न सक्दैन।
मिलियन मिलियन बिलियन बिलियन भनौँ न डलर,
अब त्यो चाहिँ धेरै भनौँ न, धेरै क्षति भनौँ। अब यो धेरै क्षति नेपालीले सुन्दाखेरि अब त्यो मिलियन बिलियन के बुझ्नुहुन्छ र, तर धेरै नै अब धेरै क्षति भयो, धेरै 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 क्षति भएछ।
अरबौँ अरबौँ खरबौँ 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 भयो भन्ने। अब यो हुँदै गर्दाखेरि अब सरकारले, त्यहाँको सरकारले त व्यवस्थापन राम्रै गरेको देखिन्छ, त्यस्तो चाहिँ सङ्कटकाल पनि लगाएको देखिएको छ त्यहाँ त्यो एरियामा होइन, बाहिर ननिस्किनु धुवाको कारणले धुलोको कारणले असर पर्छ भनेर भनेको छ। अब त्यो हुँदै गर्दाखेरि त्यहाँ चाहिँ क्रिस्चियनिटीको चाहिँ सङ्ख्या चाहिँ कति थियो, के कसो थियो?
अनि क्यालिफोर्निया विश्वासीहरू अब अमेरिकामा विश्वासीहरूको सङ्ख्या त अब हामीले उल्लेखनीय नै हुन्छ होइन।
उल्लेखनीय हुन्छ।
तपाईँको धेरै नै विश्वासी अमेरिकामा नै विश्वासी भएन भने त कुरै मिलेन, कुरा कहाँ हुन्छ र अरूतिर।
अरू कहाँ हुन्छ?
अब त्यसको अर्को कुरा चाहिँ त्यो एरिया चाहिँ एकदम क्रिस्चियन डेन्स एरिया पनि हो होइन। क्यालिफोर्नियामा यति ठुल्ठुला धनी चर्चहरू सबैतिर छन्। अनि तपाईँले सम्झनु भयो भने यस्तो यस्तो राम्रो राम्रो मुभमेन्ट भएको चाहिँ चर्चहरू, इन्डिपेन्डेन्ट चर्चहरू त्यहाँबाट संसारलाई चाहिँ हलचल मचाउने चर्चहरू क्यालिफोर्निया भयो। तपाईँले सम्झनु भयो भने रिक वारेनको स्याडल ब्याक चर्च क्यालिफोर्नियामै भयो।
उहाँको पनि जल्यो,
उहाँको त धेरै टाढा छ, धेरै टाढा छ होइन। अनि त्यसमा उहाँलाई छोइँदैन।
उहाँलाई छोएन, त्यो आगोले छोएन।
अनि त्यसपछि तपाईँले भन्नुहुन्छ क्याभर च्यापल भनेर अर्को मुभमेन्ट छ, जो चाहिँ धेरै ठुलो चर्च क्यालिफोर्नियामा सुरु भएको होइन। अनि अरू अरू पनि त्यस्ता छन्। किन भन्दाखेरि तपाईँको अब एउटा व्यक्तिले नै हलचल मचाइदिन्छ आर्थिक कुराले र सहायता गर्यो भनेपछि चर्च नै चाहिँ मिसनमा निस्किन भने त हलचल ठुलो हुने नै भयो। अनि त्यहाँ त्यो एरियामा नजिक म गइराखेको चर्च चाहिँ लेक एभेन्यू चर्च थियो, एकदमै ठुलो बृहत चर्च थियो। अब त्यो थाहा छैन त्यसको अवस्था। पछिल्लो समयमा एकजना इन्डियन पास्टर नियुक्त हुनुभएको थियो र मैले हाई हेलो चाहिँ गरेको थिएँ। पछिल्लो समय चाहिँ मित्रता बढाउँला भन्ने थियो। अनि मेरो साथीहरू जसको कुरा गरेँ, डन भन्ने यिनीहरू अनि रवि भन्ने यिनीहरू चाहिँ ग्यालिलियन भन्ने त्यो चर्चको ग्यालिलियन भन्ने सेक्सन, डिसाइपलसिप सेक्सनमा जान्थे, म पनि जान्थेँ। अनि त्यहाँबाट मेरो साथीहरू थुप्रै थिए।